बागवानी होमस्टेको नयाँ भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी विशेष नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा विशेष के छ भन्दाखेरि चिकेन मोमोको रेसिपी लिएर आएका छौँ। चिकेन मोमो कसरी बनाउने, घरमै तपाईँ बसेर मजाको मिठो टेस्टी मोमो बनाएर खान सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभयो र हाम्रो भिडियो हेर्न थाल्नुभयो तपाईँले घरमै बसी बसी विविध किसिमका चाहिँ आइटमहरू पकाएर खान सक्ने हामी चाहिँ ट्रिकहरू दिँदैछौँ। सो क्रममा आज मोमो भनिसकेकाले चिकन मोमोको स्पेसल रेसिपी छ आज र हाम्रो चाहिँ पाहुनाहरू पनि आउनु भएको छ। तपाईँलाई के लाग्छ, हाम्रो परिवार सबै जमघट भएको छ आज। रमाइलो गर्दै हामी चाहिँ चिकन मोमोको रेसिपीसहित बागवानीमा चाहिँ तपाईँलाई चाहिँ घुमाउने प्रयास गर्नेछौँ है त।
मैले चाहिँ आधा केजी मासु लिएर यसरी मसिनो गरी किमा बनाएँ। त्यसपछि एउटा भाँडामा राखिदिएँ। अनि यो चाहिँ स्प्रिङ ओनियन हो, त्यसपछि मैले मसिनो गरी काटिदिएँ। त्यसपछि मैले चाहिँ प्याज काटिदिएँ मसिनो गरेर, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले लिएँ एक मुठा धनियाँ, धनियाँलाई पनि मसिनो गरेर काटिदिएँ। त्यसपछि चाहिँ मैले अघि बनाएको किमामा सबै मेटेरियलहरू राखिदिएँ। त्यसपछि मैले अदुवा लसुनको पेस्ट पनि राखिदिएँ, स्वाद अनुसार नुन, मिक्स मसला, मिट मसला, त्यसपछि मोमो मसला, त्यसमा थोरै सोया सस, थोरै तेल, अनि त्यसपछि मैले मजाले मिक्स गरिदिएँ 2 देखि 3 मिनटसम्म। यसरी मिक्स गर्यो भने चाहिँ सबै मेटेरियलहरू मोमोसँग मिक्स हुन्छ अनि यसको चाहिँ टेस्टी, एकदम टेस्टी टेस्टी मोमो बन्छ। देख्न सक्नुहुन्छ हाम्रो मिजा चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ पिठो तयारी गर्दैछु है। मैले चाहिँ यति ठुलो डो बनाइसकेको छु मैदाको। अब चाहिँ यसलाई बेलेर राम्रोसँग, अब तपाईँहरूले कत्रो कत्रो साइज बनाउनुहुन्छ त्यही अनुसार चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बेलेर पहिला रेडी पारेर अब देख्न सक्नुहुन्छ मैले चाहिँ गोलो खालको मोमो बनाउँदैछु है। तपाईँले चाहिँ कस्तो कस्तो खालको मोमो बनाउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हेर्नु त, वाउ। यदि हजुरलाई यस्तै मिठो मिठो मोमो खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ दाङ जिल्लाको घोराई उपमहानगरपालिका कर्जाई 17 रहेको छ। हामीलाई चाहिँ एकचोटि हजुरको सेवा गर्ने मौका चाहिँ अवश्य दिनुहोला। अनि हामीले अघि बनाएको किमाको हड्डीलाई पानीमा राखेर त्यसमा चाहिँ धनियाँ, अदुवा, लसुन, प्याजहरू सबै मेटेरियलहरू राखेर चाहिँ मैले मोमो स्टिम गरेँ, किनभने यसरी चाहिँ मोमोको फ्लेभर एकदमै राम्रो आउँछ। यो चाहिँ तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोला है। ल मोमो चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामीले यसलाई स्टिम गर्दैछौँ है त।
देख्न सक्नुहुन्छ गाइज, हाम्रो मोमो रेडी भइसक्यो। अब बाबु कहाँ जानुभयो आमा? यहाँ चाहिँ हाम्रो यो चिकेन मोमोको किमा झिकेपछिको हड्डी, यसको पनि सुप राम्रो हुन्छ। चाख्नु त आमा पहिला, मिठो छ?
मिठो छ, राम्रो।
ल।
यतिन्जेलसम्म यहाँहरूको महत्त्वपूर्ण समय दिएर हामीलाई सपोर्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ जस्तो जस्तै कमेन्ट गरिदिनु होला। तपाईँलाई चाहिँ के लाग्छ, हामी कस्तो भिडियो ल्याइदिँदा तपाईँलाई मनपर्छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। अब हामी यसलाई चाहिँ बिल्कुल अलिकति चाहिँ एग्रो कन्सेप्ट हामी अगाडि बढेका छौँ र तपाईँहरूलाई चाहिँ बगैँचाबाट हामी के फाइदा लिन सक्छौँ, नेचरसँग के फाइदा लिन सक्छौँ, त्यसपछि आयुर्वेदिक कुराहरूमा पनि तपाईँलाई जोड दिन जान्छौँ। त्यति बेलासम्म हामीलाई चाहिँ फलोअप गर्दै जानुहोस्। हामी अर्को दिन फेरि नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।